भगवान रामचन्द्रलाई हाम्री नेपालकी चेली, हाम्री दिदी सीतालाई लिएर गएर हामीले उहाँ दिदियौँ, रामलाई दियौँ, अयोध्याका रामलाई। ती अयोध्याका रामले हाम्री बहिनी सीतालाई, दिदीलाई उहाँ कहाँ कहाँ जङ्गल पुर्याउनु भयो, पुर्याउनु भयो भएन। त्यो लङ्काको रावणले हाम्री सीतालाई राम्री देखेर हरण गरेर लिएर गएछ बदमासले। अनि अशोकको रुखमुनि राखेर के भन्छ, यो पुरै सुनै सुनको दरबार तिमी रानी बनाउली, मसँग सहवास गर, श्रीमतीको व्यवहार गर भन्दा तँसँग म त तेरो सारा सुनै सुनको दरबारलाई यो घाँसको तेन्द्रो जतिको मान्दिन भनेर एउटा घाँसको तेन्द्रोसँग, परालको एउटा चाहिँ टुक्रासँग सारा श्रीलङ्काको सुनै सुनको सम्पत्ति तुलना गर्ने नारी हाम्री देशकी नारी हुन्। भागवत भगवानको यिनले अर्काको सम्पत्तिलाई खान खोज्दिनन्।
जय।
हाम्री देशकी नारीले अर्काका पतिलाई सुनै सुनको राज्य दिन्छु, रानी बनाउँछु भन्दा पनि मेरै राम ठिक छ, मलाई तेरो सुनको दरबार चाहिँदैन, सुनको राज्य चाहिँदैन भनेर पुरा सम्पत्तिलाई घाँस जस्तै त्याग्न सक्ने नारी हाम्री देशकी नारी हुन्।